तिमीलाई भुल्ने औषधि पाए त कसम आँखा चिम्ले नखाए।
नमस्ते, स्ट्रिट नेपाल सोमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ नवगायक अनिल गुरुङज्यू। उहाँको भर्खरै तिमीलाई भुल्ने बोलको म्युजिक भिडियो भर्खरै सार्वजनिक भएको छ। यो गीतसँग र उहाँको सङ्गीतिक जीवनसँग सम्बन्धित टपिकमा आज हामी कुरा गर्नेछौँ। स्वागत छ स्ट्रिट नेपाल सोमा।
Thank you so much.
सङ्गीतको कुरा गरौँ, भर्खरै भिडियो निकाल्नु भएको छ, यो गीतको अलिकति कुरा गरौँ न।
यो गीतको भर्खरै रिसेन्टली मेरो बिन्दबासिनी म्युजिकबाट आएको गीत हो। यसको बारेमा भन्दाखेरि त्यो आधुनिक पप मेलोडी टचिङ टाइपको।
यो गीत कम्पोजिसन कसरी गर्नुभयो? सुरुमा त गीत कम्पोजको बारेमा कुरा गरौँ, कसले गर्नुभयो कम्पोज?
हजुर, कम्पोज पनि मेरो आफ्नै, हजुर, लिरिक्स पनि मेरो आफ्नै।
अनि भिडियो पनि बनाउनु भएको छ खासमा, यो भिडियो कसले बनाउनु भयो त्यो बारेमा पनि अलिकति।
हजुर, भिडियो स्पेसली भन्दाखेरि अब डाइरेक्सन पनि म आफैले गरेको होइन, एउटा किन होइन एउटा गरौँ न, एउटा काम आफूले एउटा फिल्डमा लागिसकेपछि एउटा किन गरौँ, ट्राई गरौँ न भन्ने अब त्यस्तो भन्दा पनि एउटा ट्राई, एउटा स्टुडेन्ट हो म्युजिकको होइन, अनि त्यसको अलिकति ट्राई मात्र हो।
मल्टी ट्यालेन्टेड व्यक्तित्व भनेपछि यो म्युजिक सिक्नु पनि भयो, भिडियो बनाउनु पनि सिक्नुभयो, यति धेरै गर्ने समय हुन्छ नि सङ्गीत क्षेत्रलाई कसरी आउनुभयो, सङ्गीत क्षेत्रमा प्रवेश कसरी गर्नुभयो?
हजुर, यो प्रवेश अब 62-63 सालदेखि हो। पहिला त मैले लोक दोहोरी एल्बमै गीतै गरेको हो, अनि त्यसको पछि बिस्तारै अब पपतिर अलिकति टच भएको मात्रै हो।
ए तपाईँ सङ्गीत काहीँ सिक्नु पनि भएको छ कि अथवा
हजुर, सिकिरहेको छु अहिले डोरीमा।
दोहोरीमा कति ब्याच?
हजुर, अहिले चाहिँ अलिकति सेकेन्ड इयर हो, अलिकति ग्यापै छ अहिले भनिरहन्छ।
यो गीत मात्र निकाल्नुभयो कि तपाईँले एल्बम पनि निकाल्नु भएको छ?
एल्बम यहाँभन्दा पहिला 2012मा चाहिँ मैले बिन्दबासिनी म्युजिकबाट पिस अफ मङ्गोलियन भन्ने गरेको एल्बमै मैले 6वटा गीतहरू थियो त्यसमा। त्यो बेला चाहिँ अलिकति हुन्छ नि आफ्नो एउटा कमी कमजोरी गर्दा सायद होला अलिकति के सक्सेस सोचे जस्तो भएन। अनि त्यसपछि बिचमा 4 वर्ष ग्यापमा अहिले एउटा गीत गरेको छु।
अब फेरि एल्बम निकाल्ने तयारीमा हुनुहुन्छ कि एउटा मात्र गीत
अब हेरौँ, यसको अब फिडब्याक राम्रै छ होइन, अब यसले कन्टिन्यू गर्ने एल्बमै गर्ने सोचमा एकदमै।
गर्ने? यो गीतको फिडब्याक राम्रै छ, दर्शकहरूले मन पराइरहनु भएको छ।
हजुर, एकदमै। हजुर
भनेपछि हाम्रो देशको राष्ट्रिय टेलिभिजनहरूमा पनि बजिरहेको छ गीतहरू।
हजुर।
तिमीलाई भुल्ने औषधि पाए त कसम आँखा चिम्ले नखाए त।
अबको फर्दर प्लानिङ के छ सङ्गीतको लागि खासमा?
अब स्पेसली भर्खर रिसेन्टली मेरो एल्बम भयो, भर्खरै भिडियो आएको छ। अब त्यसको अब यसलाई राम्ररी तपाईँहरूसँग कोर्डिनेट भएर, मिडिया साथीहरूसँग कोर्डिनेट भएर, अब दाईहरू अल्बम दाजुहरूसँग कोर्डिनेट भएर अब यसलाई भर्खरै अब प्रमोसनको लागि लागिरहेको छु। आगामी सोच चाहिँ त्यस्तो खासै छैन, अब म्युजिकलाई कन्टिन्यू गर्ने सोच छ मेरो।
कतिको गाह्रो रहेछ खासमा यो सङ्गीत क्षेत्रमा होमिनको लागि? खासमा एउटा भर्खर इस्ट्याब्लिस हुँदै गरेको गायकलाई कतिको गाह्रो छ?
एकदमै गाह्रो छ नि, आगोमा हाम फाले भन्दा पनि हुन्छ नि, आगोमा हाम फालेर चाहिँ उत्रिँदा चाहिँ त्यो मान्छेको हालत कस्तो हुन्छ त्यो टाइपमै एकदमै गाह्रो छ। हामी न्यू आर्ट अपकमिङ सिङ्गरहरू अथवा आर्टिस्टहरूलाई, त्यही माथि अब न्यू जेनेरेसनलाई त एकदमै गाह्रो छ हुन्छ नि। आगोमा उभिएर एउटा पोलिएर त्यो मान्छे निक्लिँदा कस्तो हुन्छ त्यो टाइप एकदम गाह्रो छ अहिले चाहिँ।
यो जुन गाह्रोको आगोमा होमिएको यो यात्रामा कति छ तपाईँको, कसरी हिँड्नुहुन्छ जस्तो लागिरहेछ खासमा?
हजुर, अब आफूले आफ्नो एउटा क्षमता, आफ्नो एउटा आस्था हो होइन, एउटा त्यो आगोमा पोलिएर एउटा घाउ भएर पनि म एउटा निको पार्न सक्छु भन्ने एउटा आस्था राखेर चाहिँ म दौडिने, एउटा हिँड्ने हुन्छ नि, उठ्ने प्रयास गर्नेछु। अब हेरौँ कहाँसम्म अब आफूले सक्छौँ त्यो पाइला चाल्न।
एनिवे, तपाईँको साङ्गीतिक यात्रा राम्रो होस् र साथसाथै अहिले भर्खरै निक्लेको यो जुन भिडियो निक्लेको छ त्यो गीत अलिकति गुनगुनाइदिनुहुन्छ हाम्रो स्ट्रिट नेपाल हेरिरहनु भएको दर्शकहरूलाई।
ओके, यो मेरो शब्द सङ्गीत मेरो भोकलमा रहेको बिन्दबासिनी म्युजिकबाट भर्खर रिसेन्टली आएको एल्बम हो र राम्रो छोटो समयमा राम्रो भ्युवर्स तपाईँले मन पराइदिनु भएको छ युट्युबमा। त्यो टुक्रा चाहिँ म सानो यस्ता एउटा सुनाउन चाहन्छु।
नजाऊ भनी बाटो छेकी रुन सकिन, लाखौँ कोसिस गर्दा पनि भुल्न सकिन। तिमीलाई भुल्ने औषधि पाए त कसम आँखा चिम्ले नखाए त, कसम आँखा चिम्ले